छ हजुरहरूलाई। कोरोना नियन्त्रणमा अर्बौं खर्च, उपलब्धि न्यून। गण्डकी प्रदेशको नीति तथा कार्यक्रम पारित। विदेशबाट उद्धार गरेर ल्याइने नागरिकलाई राख्न 8 ठाउँमा होल्डिङ सेन्टर। अमेरिकामा पछिल्लो आन्दोलनका क्रममा 55 अरब अमेरिकी डलर बराबरको क्षति। अमेरिकी बास्केटबल लिग सुरु हुँदै दर्शक बिना नै खेल हुने। अब समाचार विस्तारमा। सरकारले कोरोना रोकथामका लागि भन्दै 4 महिना 12 दिनको अवधिमा 9 अर्ब 88 करोड रुपियाँ खर्च भएको विवरण सार्वजनिक गरे पनि खर्च भने कोरोना नियन्त्रणमा आउन सकेको छैन। नियन्त्रणका नाममा त्यति खर्च भए पनि कोरोना संक्रमण दर उल्टो वृद्धि हुँदै जान थालेपछि सरकारी खर्चको पारदर्शितामा प्रश्न चिन्ह सिर्जना भएको छ। सरकारले क्वारेन्टिन निर्माणदेखि परीक्षण, औषधि तथा राहतका लागि सो रकम खर्च भएको बताएको छ। तर सरकारद्वारा निर्माण गरिएको अधिकांश क्वारेन्टिनको अवस्था दयनीय रहेको छ। न्यूनतम मापदण्ड समेत पूरा हुन नसकेपछि क्वारेन्टिनबाटै संक्रमण बढ्न सक्ने खतरा समेत देखिएको छ। हालसम्म कोरोना नियन्त्रणका लागि केन्द्रीय सरकारले 6 अर्ब 3 करोड, प्रदेश सरकारले 1 अर्ब 8 करोड, स्थानीय सरकारले 2 अर्ब 76 करोड रुपियाँ खर्च गरेका छन्। तर सरकारले खर्चको फेरित विवरण भने दिन सकेका छैनन्। क्वारेन्टिनमा करोडौं रुपियाँ खर्च भएको बताइए पनि धेरै ठाउँमा क्वारेन्टिन अस्तव्यस्त छन् भने नेपाल भित्रिने सीमानाकामा कोरोना परीक्षण नै भएको छैन। संक्रमितको सम्पर्कमा आएकाहरूको कन्ट्र्याक्ट ट्रेसिङ फितलो भएको छ। सरकारी चिकित्सकको संख्या 1300 रहेको छ। नेपाल मेडिकल काउन्सिलका अनुसार 26,346 चिकित्सकहरू दर्ता भएका छन्। ती चिकित्सकलाई पनि सरकारले प्रभावकारी रूपमा परिचालन गर्न नसक्दा जोखिम बढेको हो। सरकारले बनाइएका क्वारेन्टिनको अस्तव्यस्त हुँदा कोरोना भाइरस संक्रमणको स्रोत नै क्वारेन्टिन बन्दै गएको पाइएको छ। क्वारेन्टिन भद्रगोल हुँदा संक्रमण फैलिरहेको जनस्वास्थ्य विज्ञहरूले बताएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले कोरोना रोकथाममा सरकारको तयारी फितलो रहेको बताउनु भएको छ। उहाँले अहिले पनि अधिकांश अस्पताल भेन्टिलेटर विहीन छन्। कोरोना संक्रमितको संख्या बढ्दैछ तर सरकार अस्पतालको पूर्वाधार विकासमा लागेको नदेखिएको बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका देशभर 61,145 क्वारेन्टिन रहेका छन्, जबकि क्वारेन्टिनमा बस्नेहरूको संख्या 1,61,262 पुगेको छ। क्वारेन्टिनमा बस्नेहरूका लागि पिउने पानीको समेत उपयुक्त व्यवस्था छैन। खाना पनि घरबाट ल्याएर आउनुपर्ने बाध्यता रहेको छ। क्वारेन्टिनमा बस्दै आएकाहरूले घरबाटै बस्ने सामान मगाउनु पर्ने र एउटै कोठामा कोचिएर बस्नु पर्ने बाध्यता रहेको छ। अधिकांश भारतबाट आएका नागरिकहरू क्वारेन्टिनमा बस्दै आएका छन्। क्वारेन्टिनमा बस्दै आएकाहरू अधिकांशको कोरोना परीक्षण समेत नगरिएको पाइएको छ। 1,61,262 जना क्वारेन्टिनमा बस्दै आएका छन्, जबकि हालसम्म 84,134 जनामा RT-PCR प्रविधिबाट कोरोना परीक्षण गरेको छ। कोरोना भाइरस सम्बन्धी क्वारेन्टिन सञ्चालन तथा व्यवस्थापन गर्न बनेको मापदण्ड 2076मा सम्भव भएसम्म घना बस्तीबाट टाढा बस्नुपर्ने उल्लेख गरिएको छ। यस्तै गर्भवती महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूका लागि अलग्गै क्वारेन्टिनको व्यवस्था गरिनुपर्ने समेटिएको छ। सम्भव भएसम्म शौचालय भएको कोठा र सो नभएमा न्यूनतम प्रति कोठा 3 जनाको दरले 6 जनाका लागि साझा शौचालय, प्रति 100 जनाका लागि एक मेडिकल अधिकृत, क्वारेन्टिनमा 24 घण्टा एम्बुलेन्सको व्यवस्था हुनुपर्ने उल्लेख गरिएको छ। क्वारेन्टिन व्यवस्थापन तथा सञ्चालन समितिको संयोजक सम्बन्धित जिल्लाको सहायक जिल्ला प्रमुख अधिकारी रहने व्यवस्था रहेको छ। गण्डकी प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। गण्डकी प्रदेश प्रमुख अमित शेरचनले आइतबार प्रदेश सभामा पेश गरेको नीति तथा कार्यक्रम बिहिबार बहुमतले पारित भएको हो। नीति तथा कार्यक्रमको पक्षमा नेकपाका सांसदहरू रहँदा विपक्षमा सदनमा प्रतिनिधित्व गर्ने कांग्रेस, जनमोर्चा लगायतका दलहरू रहेका थिए। नीति तथा कार्यक्रममा विभिन्न दलका सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले दिनुभएको थियो। उहाँले गुरुङले प्रदेश सरकारको सक्रिय भूमिकाका कारण कोरोना भाइरसले विकराल रूप लिन नसकेको बताउनु भएको छ। कोरोनाका रोकथामका लागि गण्डकी प्रदेश सरकारले अग्रणी भूमिका निर्वाह गर्दै आएको दावी समेत उहाँले गर्नुभएको छ। मुख्यमन्त्री गुरुङले गण्डकी प्रदेश सरकारले चैत नै 7 गते नै प्रदेश लकडाउन गर्ने निर्णय गरेको स्मरण गर्दै त्यसपछि मात्र संघीय सरकारले निर्णय गरेको बताउनु भएको छ। प्रदेश सरकारले केही गरेन भन्ने सांसदलाई लक्षित गर्दै उहाँले राम्रा कामको प्रशंसा गर्न आग्रह गर्नुभएको छ। मुख्यमन्त्री गुरुङले जनताको ज्यान बचाउनु राज्यको पहिलो दायित्व भएको बताउँदै कोरोना भाइरसको महामारी फैलिँदै गएमा सरकारले निजी अस्पताललाई पनि लिन सक्ने बताउनु भएको छ। हाललाई पोखरामा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मात्र कोरोनाको उपचार गर्ने अस्पतालका रूपमा विकास गरिएको उहाँको भनाइ छ। संक्रमण बढ्दै गएको अवस्थामा मणिपाल, जीएमसी लगायत अन्य निजी अस्पताल पनि प्रयोग गरिनेछ उहाँले भन्नुभएको छ। अस्पताल दिन्न, काम गर्दिन भन्न मिल्दैन। जनताको ज्यान बचाउनु राज्यको दायित्व हो। संकटका बेला नाइनास्ती गरे कारवाही हुन्छ भन्नुभएको छ। मुख्यमन्त्री गुरुङले पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई आवश्यक परे पुरै अस्पताललाई कोरोना उपचार अस्पतालका रूपमा रूपान्तरण गर्ने पनि बताउनु भएको छ। गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या वृद्धि भएकाले थप एक PCR machine खरिद गर्ने निर्णय गरिएको जानकारी उहाँले दिनुभएको छ। हाल प्रदेशमा दुईवटा PCR मेसिनबाट दैनिक 500 नमुना परीक्षण गर्ने क्षमता रहेकामा नयाँ खरिद गरेपछि दैनिक 700 नमुना परीक्षण गर्न सकिने उहाँले जानकारी दिनुभएको छ। कोभिड-19 को प्रभाव बढेपछि पोखरामा प्रदेश प्रयोगशाला भएको भन्दै उहाँले साउनसम्म मुलुक बाहिरबाट 30,000 मान्छे प्रदेशमा आउने अनुमान रहेको बताउनु भएको छ। ती सबैको PCR परीक्षण गर्नुपर्छ। महिनामा 10,000 को परीक्षण गर्न सक्नुपर्छ उहाँले भन्नुभएको छ। प्रदेशमा हाल 600 VTM मौजात रहेको 26,000 खरिद गर्न 10 दिने सूचना जारी गरिसकेको पनि उहाँले जानकारी दिनुभएको छ। केन्द्रको भरमा परेका छैनौं, हामीले चाहिएका बेलामा पाएका छैनौं पनि भन्नुभएको छ। हाम्रो तयारी हामी आफैले गरेका छौं, क्षमता अनुसारको काम पनि गरेका छौं भन्नुभएको छ। सरकारले विदेशमा रहेका नेपालीलाई आजदेखि उद्धार थाल्ने भएको छ। पहिलो चरणमा अति नै समस्यामा परेका नेपालीलाई उद्धार गर्ने योजना अनुसार आज बर्माबाट 26 जना नेपालीलाई ल्याइने टुङ्गो लागिसकेको छ। आज नै युएईबाट नेपाली फर्काउन युएईले प्रस्ताव पठाएको छ। एयर अरेबिया मार्फत श्रमिक पठाउन युएईले प्रस्ताव गरेको हो। यस विषयमा छलफल भइरहेको र आज नै झण्डै 170 जना नेपाली फर्कने युएईका लागि नेपाली राजदूत कृष्ण प्रसाद ढकालले बताउनु भएको छ। विदेशबाट ल्याइएका नेपालीको स्वास्थ्य जाँचका लागि विमानस्थलबाट केही समय होल्डिङ सेन्टरमा राखिने व्यवस्था गरिएको छ। जस अनुसार विदेशबाट उद्धार गरेर ल्याइने नेपालीलाई राख्न काठमाडौँमा होल्डिङ सेन्टर तयार भएको छ। प्रदेश अनुसार काठमाडौँ, ललितपुर र भक्तपुरमा होल्डिङ सेन्टर बनाइएको हो। बागमती, गण्डकी र प्रदेश नम्बर 5 का नागरिकलाई काठमाडौँ, कर्णाली र सुदूरपश्चिम प्रदेशका नागरिकलाई ललितपुर तथा प्रदेश नम्बर 1 र 2 का नागरिकलाई भक्तपुरमा होल्डिङ सेन्टर बनाइएको छ। एक ठाउँबाट एउटा प्रदेशका नागरिकलाई मात्र राख्ने व्यवस्था मिलाइएको छ। बागमती प्रदेशका नागरिकहरू वसुन्धरा, गण्डकी प्रदेशका नागरिकलाई धुम्बाराई र प्रदेश नम्बर 5 का नागरिकलाई चप्पल कारखानामा रहेको पार्टी प्यालेसमा राखिनेछ। यति party palace Vasundhara, sky zone party palace Sukedhara, Kundalini party palace वसुन्धरामा holding centre तयार पारिएको छ। जगेडाका रूपमा मिराकल पार्टी प्यालेस सुकेधारालाई तयारी अवस्थामा राखिएको छ। प्रदेश नम्बर 1 का नागरिकका लागि भक्तपुरको सल्लाहघारी, प्रदेश नम्बर 2 का नागरिकका लागि राधे राधेमा रहेको पार्टी प्यालेसमा राख्न होल्डिङ सेन्टर बनाइएको छ। यस्तै कर्णाली र सुदूरपश्चिम प्रदेशकालाई राख्नका लागि धोबीघाट, मानभवन र ग्वार्कोमा 3वटा पार्टी प्यालेस तथा कटेजमा होल्डिङ सेन्टर बनाइएको छ। काठमाडौँ र भक्तपुरमा 1-1 हजार तथा ललितपुरमा 900 जना राख्न सकिने गरी होल्डिङ सेन्टर बनाइएको छ। सबै होल्डिङ सेन्टरको व्यवस्थापनको जिम्मेवारी भने नेपाली सेनालाई दिइएको छ। नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार सेन्टरको आवश्यक तयारी पूरा भइसकेको छ। अन्य निकायको सहयोगमा सेनाले विमानस्थलबाट आएदेखि होल्डिङ सेन्टरमा राख्न र सम्बन्धित प्रदेशमा नबुझाउँदासम्मको प्रक्रिया, सुरक्षा तथा अन्य व्यवस्थापनको काममा सेनाको महत्वपूर्ण भूमिका रहने उहाँले जानकारी दिनुभएको छ। सबै होल्डिङ सेन्टरको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार वैज्ञानिक रूपमा व्यवस्थापन गरिएको छ। अभिलेख राख्नेदेखि स्वास्थ्य जाँच गर्ने, विश्राम गर्ने स्थानको समेत आवश्यक व्यवस्थापन गरिएको जनाइएको छ। सेन्टरमा विशेषज्ञ चिकित्सक सहितको टोली रहनेछ। विदेशमा रहेका नेपालीलाई नेपाल पहिलो चरणमा आज युएई र बर्माबाट नेपालीहरू फर्काइँदैछ। होल्डिङ सेन्टरहरूमा निशुल्क सिम कार्ड र वाइफाईको व्यवस्था गरिनेछ। त्यहाँ उनीहरूको स्वास्थ्य जाँच हुनेछ। स्वास्थ्य जाँचमा ज्वरो लगायत अरू स्वास्थ्य समस्या देखिएकालाई मात्र सम्बन्धित जिल्ला सदरमुकाम पठाइनेछ। जिल्ला सदरमुकाममा 14 दिनको क्वारेन्टिन बसाएपछि मात्र उनीहरू आफ्नो घर फर्कन पाउनेछन्। सरकारले पहिला आम माफी पाएका, भिसाको अवधि सकिएका, घर फिर्ती केन्द्रमा रहेका, घर फर्कन चेकआउट पाइसकेका, आफन्त गुमाएर काजक्रियाका लागि फर्कन पर्ने, रोजगारी गुमाएका, कोरोना बाहेक अन्य समस्यामा रहेका, बालबालिका, ज्येष्ठ नागरिक, महिला, बिरामी, परिवारलाई भेट्न गएका तर कोरोनाका कारण फर्कन नपाएका, अन्तर्राष्ट्रिय संघ संस्थामा कार्यरत नेपाली तर नेपाल फर्कन पर्ने अवस्थामा रहेकालाई प्राथमिकतामा राखेको छ। विभिन्न समस्यामा परेकालाई पहिलो चरणमा झण्डै 25,000 जनाको संख्यामा ल्याइने परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले बताउनु भएको छ। यस्तै पर्यटन भिसामा, बिजनेस भिसामा गएर उतै रोकिएका, अध्ययन लगायतका सिलसिलामा गएका सरकारी कर्मचारी, कलेज बन्द भएर फर्कन पर्ने विद्यार्थीलाई ल्याइनेछ। विदेशबाट फर्कनेको समन्वय गर्न सरकारले प्रदेशगत रूपमा संघीय सरकारका एक एकजना मन्त्री समेत संयोजन गर्ने जिम्मा तोकेको छ। सरकारले प्रदेश नम्बर 1 मा भौतिक पूर्वाधार मन्त्री बसन्त नेङमाङलाई संयोजनको जिम्मेवारी दिएको छ भने प्रदेश नम्बर 2 मा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव, बागमतीमा महिला बालबालिका तथा समाज कल्याण मन्त्री पार्वत गुरुङ, गण्डकी प्रदेशको संयोजनको जिम्मा भूमि व्यवस्था मन्त्री पद्मा अर्याललाई दिएको छ। यस्तै प्रदेश नम्बर 5 मा ऊर्जा मन्त्री परसमान पुन, कर्णाली प्रदेशका वन मन्त्री शक्ति बस्नेत र सुदूरपश्चिम प्रदेशका लागि उद्योग मन्त्री लेखराज भट्टले संयोजन गर्ने गरी सरकारले जिम्मेवारी तोकेको छ। यसबाहेक विदेशबाट फर्कनेको व्यवस्थापनका लागि प्रदेश अन्तर्गत पनि एकजना मन्त्रीलाई जिम्मेवारी तोकिएको छ। अमेरिकाको मिनियापोलिसमा एकजना अफ्रिकी मूलका अमेरिकी नागरिकको निधन भएपछि चर्केको आन्दोलनका क्रममा झण्डै 55 अरब अमेरिकी डलर बराबरको क्षति भएको छ। मिनियापोलिसका अधिकारीहरूले दिएको जानकारी अनुसार आन्दोलनका क्रममा भएको लुटपाट, आगजनी र तोडफोडका कारण यति ठूलो रकम बराबरको क्षति भएको हो। उनीहरूले अहिलेसम्मको प्रारम्भिक विवरण अनुसार 220 घरमा क्षति भएको छ भने क्षति भएका भवनहरूको संख्या त्योभन्दा बढी हुन सक्ने अनुमान गरेका छन्। प्रहरी नियन्त्रणमा रहेका बेला अफ्रिकी मूलका अमेरिकी नागरिक जर्ज फ्लोइडको मृत्यु भएपछि उनको हत्या भएको भन्दै देशभरि प्रदर्शन भइरहेको छ। मिनियापोलिसका मेयर जाकोब फ्रेले क्षति भएकाहरूलाई पुनर्निर्माण तथा गर्न क्षतिपूर्तिका लागि राज्य तथा संघीय सरकारसँग आग्रह गरिने जानकारी दिएका छन्। अफ्रिकी अमेरिकी ती व्यक्तिलाई न्याय दिलाउन माग गर्दै हजारौं प्रदर्शनकारीहरूले देशभर प्रदर्शन गर्दै आइरहेका छन्। आन्दोलन हिंसात्मक हुँदै गएपछि सरकारले देशका 40 भन्दा बढी सहरमा समय तोकेर निषेधाज्ञा आदेश पनि जारी गर्नु परेको थियो। कतिपय ठाउँमा निषेधाज्ञा पनि तोडेर प्रदर्शनकारीहरूले आन्दोलनलाई चर्काउँदै लगेका थिए। प्रदर्शनकारी र प्रहरीका बीच धेरै ठाउँमा झडप भएका थिए भने आन्दोलनका क्रममा कम्तीमा 12 जनाको मृत्यु भएको छ। यो बीचमा हजारौं पक्राउ परेका छन् भने सयौं घाइते भएका छन्। अमेरिकाको ठूलो मध्ये एक बास्केटबल लीग पुनः सुरु हुने बाटो खुलेको छ। कोरोना भाइरसको संक्रमण फैलिएपछि 11 मार्चदेखि उक्त लीग स्थगित भएको थियो। उक्त प्रतियोगिताका बाँकी खेल फ्लोरिडाको डिज्नी वर्ल्ड रिसोर्टमा 31 जुलाईदेखि सञ्चालन हुने भएका छन्। बीबीसीका अनुसार प्रतियोगितामा सहभागी हुने 22 टिमले दर्शक बिना नै खेलमा सहभागी हुनुपर्नेछ। लीग पुनः सुरु गर्ने प्रस्ताव नेसनल बास्केटबल एसोसिएसनको बोर्ड अफ गभर्नर्सले स्वीकृत गरेको छ।
हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।
कोरोना नियन्त्रणमा अर्बौं खर्च, उपलब्धि न्यून। गण्डकी प्रदेशको नीति तथा कार्यक्रम पारित। विदेशबाट उद्धार गरेर ल्याइने नागरिकलाई राख्न 8 ठाउँमा होल्डिङ सेन्टर। अमेरिकामा पछिल्लो आन्दोलनका क्रममा 55 अरब अमेरिकी डलर बराबरको क्षति। अमेरिकी बास्केटबल लीग सुरु हुँदै दर्शक बिना नै खेल हुने।